बच्चाको आमा भइसकेपछि नि नानी र कामलाई एकैचोटि हेर्नु यस्तो गाह्रो हुँदो रहेछ नि, होइन? अनि मेरो नानीलाई चाहिँ मैले मेरो काममा सँगसँगै हिँडाएर होला है, यस्तो धेरै बिरामी बनाइरहेको छु नि। सो सेवानुङ सबैलाई, मेरो इभेन्टको डे 8को मिनी भ्लगमा स्वागत छ। मेरो इभेन्ट त तपाईँहरूलाई थाहा छँदैछ होइन, अब अडिसन हुँदैछ, के हुँदैछ, यताउता सबै कामको प्रेसमा कुदिरहनु परेको छ नि त। अनि जहाँ जाँदाखेरि पनि मैले चाहिँ मेरो नानीलाई सँगसँगै लिएर हिँड्नुपर्छ, किनभने घरमा नानी हेरिदिने कोही पनि हुनुहुन्न नि त। अनि त्यही लिएर धेरै डुलाएर नि मेरो बेबीलाई चाहिँ यस्तो भयो जस्तै लाग्यो कि। अब अस्तिको दिन पनि हाम्रो अडिसन थियो दिउँसभरि होइन। बिहानै उठ्दाखेरि त बेबीलाई त्यस्तो केही पनि भएको थिएन। अब दिउँसभरि चाहिँ अलिअलि उसलाई मर्की लागेको जस्तो भएको थियो नि त। अब अडिसन सकिसकेपछि चाहिँ बेलुका घर फर्किँदाखेरि चाहिँ बेबीलाई एकदमै गाह्रो भयो जस्तो लाग्यो। बोल्दा पनि बोल्दैन नि, हाँस्दा पनि हाँस्दैन क्या। अनि उसले चाहिँ आँखाबाट आँसु चुहाइरहेको, अनि नाकहरू चाहिँ पुरै बन्द भयो क्या। मलाई चाहिँ एक्कासी डर लाग्यो क्या, एक्लै थिएँ नि त घरमा। अनि हतार हतार मम्मीलाई कल गरेँ क्या, मम्मी आउनु न, नानी यसरी बिरामी भयो भनेर भनेपछि मम्मी पनि आउनु भयो नि। मम्मी चाहिँ बेबीको सिचुएसन देखेर हस्पिटल पो लानुपर्छ कि क्या हो भनेर भन्दै हुनुहुन्थ्यो, किनभने उसले चाहिँ आँखा पनि मजाले हेरेको थिएन, सास पनि फेर्न गाह्रो भइरहेको थियो नि त, अनि निन्द्रा लागिरहेको थियो तर ऊ सुत्न पनि सकिरहेको थिएन क्या। अनि फेरि रुएर रुएर कोहीसँग पनि मानेको थिएन नि त। अनि एकचोटि पेडियाट्रिसियनलाई नै कल गरौँ न त भनेर कल गरेको, डक्टरले चाहिँ भोलि मात्रै लिएर आउनु, केही हुँदैन भनेर भन्नुभयो क्या। त्यसपछि बेबीलाई मम्मीले मजाले तेल लगाएर मालिस गरिदिनु भयो। अनि मालिस गरिसकेपछि बुबु खाएपछि चाहिँ बेबी आनन्दले सुत्यो क्या। ऊ सुतेको देख्दाखेरि चाहिँ आफूलाई कति धेरै ढुक्क लाग्यो क्या। भन्छ नि नानी बिरामी भयो भने चाहिँ सबैभन्दा टेन्सन चाहिँ आमालाई हुन्छ भनेर सुनेको थिएँ कि होइन, फर्स्ट टाइम मलाई चाहिँ त्यस्तै नै फिल भयो क्या। सो आजको लागि यति नै। Thank for watching guys, bye bye.